पछि हिँड्ने मान्छेहरू हौँ र आज हामी उहाँको पछि लाग्नेछौँ र उहाँको ज्योतिमा र उहाँको बाटोमा चाहिँ आज हामी हिँड्नेछौँ। र यस समय हामी केही गान भजनद्वारा हामी उहाँको महिमा र उहाँको जय जयकार हामी गर्नेछौँ। यस समय हामी भन्नेछौँ कि म येशूको साथ ज्योतिमा हिँड्नेछु र उहाँको पछि हिँड्नेछु, जय पाउनेछु, किनकि येशू ख्रीष्ट चाहिँ मेरो बलिदान हुनुहुँदछ।
येशूको साथ ज्योतिमा हिँड्छु, दिन र रात उनको पछि म हिँड्नेछु, पछि हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, अन्धकारमा पनि म डराउँदिन, कदम बढाउँछु, मनले गाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। येशूको साथ ज्योतिमा हिँड्छु, हेर्दा हेर्दै सम्झिन हराउनेछु, सदा सुखिलो नजिक छ मेरो, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, आफ्नो आँखा उनमा म लगाउनेछु, हातमा छ क्रुस, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान।
हालेलुया। साँच्चै नै येशू चाहिँ हाम्रो ज्योति हुनुहुँदछ र आज हामी चाहिँ उहाँको पछि हामी निरन्तर हामी हरेक दिन चाहिँ उहाँकै पछि र उहाँकै सेवामा र उहाँको उपस्थिति नै हामी खोज्दै आउनेछौँ। हामी उहाँसँग हिँड्न चाहनुपर्छ र उहाँसँग हिँड्ने व्यक्तिहरू चाहिँ आज हामी हौँ। र उहाँको।
ज्योतिमा, उहाँको सत्यतामा र उहाँसँगै हामी दैनिक आज हामी हिँड्नेछौँ। कारण ख्रीष्ट प्रभु येशू ज्योति भइकन हाम्रो निम्ति आउनुभयो। हाम्रो अन्धकारमय जीवनको निम्ति उहाँ ज्योति बन्नुभयो। हाम्रो पापहरूको अन्धकारलाई उहाँले हटाउनुभयो र उहाँको जीवनको ज्योति चाहिँ आज हामीलाई दिनुभएको छ। र त्यही ज्योति जो ख्रीष्ट हुनुहुन्छ, जो येशू हुनुहुन्छ, आज उहाँकै ज्योतिको हामी अझै वर्णन गर्नेछौँ र उहाँको ज्योति र उहाँले दिनुभएको त्यो सत्यताको निम्ति हामी उहाँलाई धन्यवाद चढाउनेछौँ र उहाँको स्तुति गान हामी अझै गाउनेछौँ।
येशू छेउमा जानेछु, ज्योतिमा, ज्योतिमा, उनकै साथमा हिँड्नेछु, उनकै ज्योतिमा। हिँड्नेछु म ज्योतिमा, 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 हिँड्नेछु म ज्योतिमा, उनकै ज्योतिमा। क्षमा निश्चय पाउनेछु, ज्योतिमा, ज्योतिमा, सबै पापलाई छोड्नेछु, उनकै ज्योतिमा। हिँड्नेछु म ज्योतिमा, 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 हिँड्नेछु म ज्योतिमा, उनकै ज्योतिमा। ख्रीष्टकै सेवा गर्नेछु, ज्योतिमा, ज्योतिमा, सबै सामर्थ पाउनेछु, उनकै ज्योतिमा। हिँड्नेछु म ज्योतिमा, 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 हिँड्नेछु म ज्योतिमा, उनकै ज्योतिमा। शैतान लड्न सक्छ के ज्योतिमा, ज्योतिमा, जयवन्त हुन निश्चय उनकै ज्योतिमा। हिँड्नेछु म ज्योतिमा, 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 हिँड्नेछु म ज्योतिमा, उनकै ज्योतिमा। एक दिन जब आउनेछ ज्योतिमा, ज्योतिमा, जसलाई केको डर हुन्छ उनकै ज्योतिमा। हिँड्नेछु म ज्योतिमा, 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 हिँड्नेछु म ज्योतिमा, उनकै ज्योतिमा। जब स्वर्गमा ज्योतिमा, ज्योतिमा, तब आनन्द मनाउला उनकै ज्योतिमा। हिँड्नेछु म ज्योतिमा, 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 हिँड्नेछु म ज्योतिमा, उनकै ज्योतिमा।
भजन सङ्ग्रहको पुस्तकले भन्दछ, हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु, किनकि म प्रति तपाईँको प्रेम महान छ। तपाईँले मेरो प्राणलाई पातालको गहिराइबाट छुटाउनु भएको छ। हे परमेश्वर, अहङ्कारी मानिसहरूले मलाई आक्रमण गर्नेछन् र निष्ठुर मानिसहरूको दलले मेरो ज्यानको पछि लागेको छ, ती मानिसहरूलाई जसले तपाईँलाई सम्झना गर्दैनन्। तर हे परमेश्वर, तपाईँ कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ, क्रोध गर्नमा ढिला, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। आमेन। साँच्चै नै यस समय हामी आफ्नो स्थानहरूमा खडा हुनेछौँ र साँच्चै नै हाम्रो परमेश्वरलाई हामी यस समय स्तुति, आदर र हाम्रो सम्पूर्ण हृदय खोलेर हामी उहाँलाई हामी प्रशंसा चढाउनेछौँ। हाम्रो हृदयहरू यस समय हामी खोल्नेछौँ। हाम्रो हृदय, हाम्रो सम्पूर्ण आत्मा र सम्पूर्ण प्राणले आज हाम्रो परमेश्वरलाई हामी महिमा दिनेछौँ। हाम्रो महिमित परमेश्वर जो चाहिँ हाम्रो प्रशंसाको योग्य र हाम्रो स्तुतिको योग्य हुनुहुँदछ, त्यही परमेश्वर जसले स्वर्ग र पृथ्वी सृजना गर्नुभयो र जसले हाम्रो पापहरूलाई क्षमा गर्नुभयो। र आज हामी उनी परमेश्वरको महिमा चढ्नेछौँ, जसलाई दूतगणहरूले, जसलाई स्वर्गदूतहरूले उहाँको महिमित स्थानमा उहाँलाई पुज्दछन् र उहाँको दिन रात प्रशंसा गर्दछन्। हरेक दिन नयाँ गीतहरू, हरेक दिन नयाँ भजनहरूद्वारा उहाँको प्रशंसा गर्दछन्। उहाँ उही परमेश्वरलाई आज हामी महिमा चढाउँ, कारण आज हामी उहाँका पुजारीहरू हौँ र आज हामीले सत्यतामा र आत्मामा हाम्रो परमेश्वरलाई आज हामी अझै महिमा चढाउनेछौँ। महिमा, महिमा, महिमा तुमालाई। महिमा, महिमा, महिमा तुमालाई। कारण उनी महिमित र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गर्दै यो ओठले उचाल थुमा सिंहासनमा। कारण उनी महिमित र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गर्दै यो ओठले उचाल थुमा सिंहासनमा। आउनुहोस् मण्डली, यस समय हामी हाम्रो परमेश्वरलाई उचालौँ, उहाँको नामको स्तुति अझै हामी गर्नेछौँ, हाम्रो हृदयहरू खोल्नेछौँ र हाम्रो आँखा आज परमेश्वरतर्फ फर्काउनेछौँ, जो चाहिँ हाम्रो निम्ति यस संसारमा ज्योति भइकन आउनुभयो प्रभु। यसमा हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हे प्रभु, हे येशू, तपाईँको नामलाई, तपाईँलाई महिमा, तपाईँलाई आदर, तपाईँलाई सम्पूर्ण प्रशंसा प्रभु। तपाईँ यस संसारको ज्योति प्रभु, तपाईँ हाम्रो जीवनको ज्योति प्रभु। धन्यवाद, धन्यवाद प्रभु। तपाईँलाई महिमा, तपाईँलाई आदर, तपाईँलाई प्रशंसा प्रभु। धन्यवाद प्रभु। तपाईँ प्रेमिलो र तपाईँ एकदमै दयालु प्रभु हुनुहुँदछ प्रभु। त्यही प्रभु जसले हाम्रो पापहरूको खातिर यस पृथ्वीमा मानिस भइकन आइकन हाम्रो पापहरूलाई प्रभु तपाईँले क्रुसमा लग्नुभयो र त्यही पापहरूसँग प्रभु तपाईँले क्रुसमा प्राण दिनुभयो। धन्यवाद। ती कुराहरू गर्न आवश्यकता छैन प्रभु, तर ती सबै कुराहरू प्रभु सम्भव भए कारण तपाईँको प्रेमको कारणले प्रभु, तपाईँको त्यो निस्वार्थ प्रेमको कारणले, त्यो प्रेम जसले हामीबाट केही फिर्ता मागेन तर हामीलाई अनन्त जीवन र अनन्त ज्योति र अनन्त प्रेम आज हामीलाई दियो। धन्यवाद प्रभु, धन्यवाद। तपाईँ महिमित थुमा सिंहासनमा विराजमान हुनुहुने तपाईँ परमेश्वरलाई महिमा। तपाईँ स्तुतिको योग्य प्रभु, तपाईँ अझै महिमित हुनुभएको होस् प्रभु। आज हाम्रो माझमा यसै स्थानमा आज हाम्रो माझमा तपाईँ उभिनु भएको छ प्रभु। तपाईँ जीवित हुनुहुँदछ र प्रभु आज हामी तपाईँलाई अझै महिमा, अझै प्रशंसा अनि अझै आराधना आज हामी चढाउँछौँ प्रभु, कारण तपाईँ स्तुतिको योग्य परमेश्वर, तपाईँ आराधनाको योग्य परमेश्वर हुनुहुँदछ। यस समय हामी फेरि भन्नेछौँ कि महिमा, महिमा थुमालाई। महिमा, महिमा, प्रेमिलो र कृपालु प्रभु। समय तपाईँलाई महिमा हृदयहरूदेखि नै प्रभु, तपाईँलाई आदर अनि तपाईँलाई प्रशंसा प्रभु। धन्यवाद प्रभु। समय हाम्रो हातहरू उचाल्दै प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ हाम्रो स्तुतिको योग्य प्रभु हुनुहुँदछ। तपाईँ हाम्रो प्रशंसाको योग्य परमेश्वर, तपाईँ हाम्रो जीवनको ज्योति प्रभु र तपाईँ हाम्रो जीवन हुनुहुँदछ प्रभु। धन्यवाद। हालेलुया, हालेलुया प्रभु। तपाईँलाई आदर, तपाईँलाई सम्पूर्ण भक्ति र सम्पूर्ण महिमा, सम्पूर्ण आराधना केवल तपाईँलाई
येशूलाई धन्यको भन्दछु प्रभु। प्रभु तपाईँ मात्र प्रभु जो महिमाको योग्य हुनुहुन्छ, जो स्तुतिको योग्य हुनुहुन्छ,
प्रभु। धन्यवाद तपाईँलाई आदर अनि अझै प्रशंसा साथ हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
तपाईँको नामलाई उचाल्दछु, तपाईँलाई धन्यको भन्दछु, कारण तपाईँ मात्र हाम्रो प्रभु हुनुहुन्छ, तपाईँ मात्र हाम्रो परमेश्वर हुनुहुन्छ।
येशू राजा, तपाईँलाई धन्यवाद प्रभु। हाम्रो यो अन्धकारले भरेको जीवनमा प्रभु तपाईँले ज्योति दिनुभएको छ प्रभु, र आज हामी त्यही ज्योतिमा हिँड्दछौँ प्रभु। तपाईँको ज्ञानको ज्योति, तपाईँको वचनको ज्योतिमा आज हामी हिँड्दछौँ प्रभु। प्रभु आज हामीलाई तपाईँको बाटोमा डोर्याउनु भएको होस् प्रभु। साँच्चै नै प्रभु, तपाईँ अन्धकारमा ज्योति, तपाईँ निराशमा आशा र तपाईँ असहायका सहायता हुनुहुँदछ प्रभु। जब हाम्रो केही कुराहरू असम्भव हुन्छ भन्ने हामीलाई लाग्दछ
नाउँलाई उचाल्दछु, तपाईँलाई धन्य,
प्रभु, तपाईँलाई होसना गाउँदछौँ प्रभु। येशू राजा, आज तपाईँको नाउँको स्तुति गान आज हामी गाउँदछौँ।
मात्र महिमाको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ। आज हामीलाई छुनुभएको छ तपाईँको जीवित, तपाईँको महिमित उपस्थितिमा रहनको लागि तपाईँलाई धन्यवाद।
तपाईँलाई महिमा र तपाईँलाई आदर अनि तपाईँलाई धन्यवाद प्रभु। आज हाम्रो माझमा तपाईँ स्वयं खडा हुनुहुँदछ प्रभु, र हामीलाई हेर्दै हुनुहुँदछ र तपाईँको उपस्थिति आज हामी महसुस गर्दछौँ प्रभु। तपाईँलाई भन्दछौँ कि प्रभु धन्यवाद, तपाईँ मेरो ज्योति बनिकन आउनुभएको लागि धन्यवाद, धन्यवाद। बस्दछौँ प्रभु, तपाईँ आउन्जेलसम्मको लागि प्रभु तपाईँको पर्खाइमा आज हामी बस्दछौँ प्रभु। यस समय हाम्रो संसारमा रहँदा हामी तपाईँलाई पर्खदछौँ र तपाईँ नआउन्जेलसम्म प्रभु पूर्ण तयारी साथ आज हामी बस्दछौँ कि जब तपाईँ आउनुहुँदछ प्रभु, कि हामी तपाईँसँग भित्र बस्न पाऊँ प्रभु। तपाईँको ढोकाभित्र, तपाईँको द्वारहरूभित्र आज हामी पस्न पाऊँ र तबसम्मलाई प्रभु हामीलाई तयार पार्नुभएको होस्। पवित्र आत्मा आज हामीलाई तयारी पार्नुभएको होस् प्रभु, ताकि जब हाम्रो दुलही हामीलाई भेट्न आउनुहुँदछ त्यति बेला हामी पूर्ण रूपमा तपाईँको साथमा, तपाईँको द्वारहरूभित्र बस्न पाऊँ र तपाईँलाई हामी दण्डवत गर्न पाऊँ प्रभु। धन्यवाद।
सम्म देऊ ज्योति। गाउँ होसन्ना, गाउँ होसन्ना, गाउँ होसन्ना राजा येशूको। गाउँ होसन्ना, गाउँ होसन्ना, गाउँ होसन्ना येशूको। फेरि भन्नेछौँ हामी, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल अहिले, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, तपाईँ आउन्जेलसम्म देऊ ज्योति। गाउँ होसन्ना, गाउँ होसन्ना, गाउँ होसन्ना, गाउँ होसन्ना राजा येशूको। गाउँ होसन्ना, गाउँ होसन्ना, गाउँ होसन्ना येशूको। प्रभु, तपाईँको नाउँलाई होसन्ना, तपाईँको नाउँलाई आराधना, र तपाईँको नाउँलाई सम्पूर्ण आदर, सम्पूर्ण भक्ति र सम्पूर्ण शक्ति प्रभु। हे पवित्र आत्मा, आज हामीलाई तयार पार्नुभएको होस् प्रभु, ताकि तपाईँ नआउन्जेलसम्म हाम्रो दियोमा प्रभु तेल तपाईँले दिनुभएको होस् प्रभु, ताकि हामी तयारी रहन सकौँ प्रभु। प्रभु, तपाईँको सामु आउन र तपाईँकोलाई भेट्नलाई प्रभु आज हामी तयार हुन सकौँ प्रभु। प्रभु, आज हामी तपाईँलाई यस समय भेट्दछौँ र तपाईँलाई हामी तपाईँको पवित्र स्थानमा र तपाईँको सुसज्जित अवस्थामा आज हामी तपाईँलाई हेर्दछौँ प्रभु। आज हामी तपाईँको पाउमा प्रभु निहुरेर हामी तपाईँलाई भन्दछौँ कि प्रभु धन्यवाद, तपाईँलाई प्रशंसा, तपाईँको नाउँको होसन्ना प्रभु। आज हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनकि तपाईँ धन्यवादको योग्य र स्तुतिको योग्य हुनुहुँदछ प्रभु। धन्यवाद। तपाईँ प्रेमिलो प्रभु, तपाईँ दयालु र कृपालु परमेश्वर। धन्यवाद प्रभु, तपाईँ पवित्र, तपाईँ अझै पवित्र प्रभु, तपाईँ कति महान, तपाईँ कति सुन्दर प्रभु हुनुहुँदछ। यस समय हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको सामु आउँदछौँ प्रभु, तपाईँको महिमित अवस्थामा आज हामी तपाईँलाई हेर्दछौँ प्रभु। तपाईँको सामु आज हामी घुँडा टेक्दछौँ र प्रभु तपाईँलाई भन्दछौँ कि धन्यवाद प्रभु, धन्यवाद। आज हामीलाई तपाईँको सामु तयार भइकन फेरि पनि प्रभु तपाईँतर्फ फर्केर आउन सकौँ प्रभु। प्रभु, तपाईँ हाम्रो ज्योति, तपाईँ हाम्रो विश्राम र तपाईँ हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ प्रभु। हामी हाम्रो हृदयहरू खोल्दै अझै हामी उहाँलाई धन्यवाद दिनेछौँ। गाउँ होसन्ना, गाउँ होसन्ना, गाउँ होसन्ना राजा येशूको। गाउँ होसन्ना, गाउँ होसन्ना, गाउँ होसन्ना येशूको। साँच्चै नै परमेश्वर, यस समय हामी तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा अनि सम्पूर्ण आदर आज हामी तपाईँलाई दिँदछौँ प्रभु।
आज तपाईँको सामु आज हामी आउन पाउँदा निकै नै खुसी र निकै नै रमाएका छौँ परमेश्वर पिता। धन्यवाद। आज हामी तपाईँको चरणमा पर्दछौँ र हाम्रो सम्पूर्ण आराधनाका भेटीहरू प्रभु तपाईँकै हातमा सुम्पिँदछौँ प्रभु। ती कुराहरूले तपाईँ अवश्य पनि खुसी हुनुहुनेछ र अवश्य पनि तपाईँ अझै महिमित हुनुभएको छ प्रभु। धन्यवाद। अब हामी बाँकी समयहरूमा जानेछौँ। हाम्रो वचनको भागहरू र हाम्रो सम्पूर्ण भागहरू प्रभु तपाईँकै हातमा राख्दछौँ प्रभु। हे पवित्र आत्मा, आज हामीलाई हरेक कुराहरूमा डोर्याउनु भएको होस् र प्रभु तपाईँ फेरि नफर्कन्जेलसम्म आज हामी तयारी अवस्थामा नै रहिरहन पाऊँ प्रभु। र जब तपाईँ आउनुहुँदछ तपाईँलाई हामी भेट्न सकौँ र तपाईँलाई दण्डवत गर्न सकौँ प्रभु। धन्यवाद, धन्यवाद। सम्पूर्ण आदर, सम्पूर्ण महिमा र सम्पूर्ण प्रशंसा र सम्पूर्ण आदर, भक्ति र महिमा केवल तपाईँलाई नै। आमेन।